अध्यक्ष भएपछि चाहिँ सबै दिदीबहिनीहरूलाई समेट्नु पर्दा एकदम म खुसी पनि छु, खुसी त होइन, किनभने मैले भनेको कुराहरू सबैले एकै बोलीमा मान्नुहुन्छ।
हजुर।
अहिले मैले हाम्रो स्वतन्त्र दिदीबहिनी समूहको एउटा युनिफर्म पनि बनाइदिनु भएको छ। त्यो युनिफर्म मैले एकै शब्दमा धेरैभन्दा धेरै दिदीबहिनीलाई समेटेको छु अहिले भर्खरै। म विवाह हुँदाखेरि म 21 वर्षको थिएँ होइन, 24 वर्षमा हजुर
हजुर। 24 वर्षमा सबभन्दा पहिला कुन ठाउँ पुग्नुभयो?
हङकङ पुगेँ।
हङकङ। कस्तो लाग्यो दिदी?
अब हामी गाउँमा हुर्केको गाउँदेखि झरेर त्यसरी प्लेन चढेर जाँदाखेरि के थियो के जस्तो लाग्यो होइन, एक अचम्म राम्रो रमाइलो अचम्म लागेको चाहिँ के छ भने अहिले सम्झिन्छु। पछि मेरो एकजना दिदीको छोरा ईश्वर भन्ने, ईश्वर याक्खा,
हजुर।
उहाँले हामीलाई खाना खानु बोलाएको। यहाँदेखि गएपछि आफन्तीहरूले खाना खानु बोलाउने चलन रहेछ होइन।
हजुर।
खाना खानु बोलाएको, खाना खानु बोलाउँदाखेरि उसले चाहिँ सोध्न गयो, अब छ्यामा नेपालको एयरपोर्ट राम्रो कि हङकङको राम्रो भन्यो उसले। त्यतिखेर चाहिँ मैले चाहिँ नेपालकै राम्रो भन्दैछु। त्यतिखेर सबैजना हाँसिदिए, तर मैले ठिकै भनेँ नि, किन यहाँ नेपालमा छुट्टै खालको राजनीति खेल्छन् र होला होइन, त्यही भएर पनि मलाई अलिक मन पनि पर्दैन। सोझो सिधाको लागि चाहिँ अलिकति अप्ठ्यारो, त्यहाँ चाहिँ अलिकति बदमास त भन्न चाहन्न, तर पनि अलिकति राम्रो काम नगर्नेहरू मात्रै भएको भएर पनि होला। अभियानमा भन्दाखेरि पनि हामी बुढै भइराख्दाखेरि उहाँ 10 वर्ष सङ्घर्ष गरे भन्नुहुन्छ नि, हो त्यतिखेर चाहिँ मेरो श्रीमानले चाहिँ साह्रै फलो गर्नुहुन्थ्यो।
हजुर। ए, तपाईँहरू बुढ्नै हुँदादेखि नै?
बुढै हुँदाखेरि फलो गर्नुहुन्थ्यो, साह्रै समाचारहरू हेर्नुहुन्थ्यो, उहाँले गर्नुभएको, हिँड्नुभएको, उहाँले उहाँको आह्वानहरू सबै हेर्नुहुन्थ्यो। मलाई चाहिँ त्यति वास्ता पनि हुँदैन थियो। म भनेँ नि त, म राजनीति चाहिँ मलाई अलिक मन पर्ने नपर्ने, साह्रै हेर्नुहुन्थ्यो, एकदमै हेर्नुहुन्थ्यो साह्रै। अनि हामी आएपछि, आउने बित्तिकै उहाँ चुनावमा उठेपछिदेखि नै हामी सक्रिय एकदमै लागि पऱ्यो।
भनेपछि तपाईँ।
समूहमा हामी सुरुमा हाम्रो असरमा फोटो खिच्दाखेरि हाम्रो 86 जना थियौँ होइन, 86 जना थियौँ। अहिले मेरो विचारमा 50-55 जना जति थपिनु भएछ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर एकजना व्यक्तित्व जो चाहिँ धरानको अभियानहरूमा निकै सक्रिय र पछिल्लो समय धरानको हरेक गतिविधिमा र महिला अधिकार र दिदीबहिनीहरूको हक अधिकारमा पनि अत्यन्त सक्रिय हुनुहुन्छ हाम्रो बिष्णु माया याक्खा दिदी। दिदी सेवारो, आराम हुन्छ दिदी?
सेवा हो भाइ। हजुर आरामै।
स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्ष छु
हजुर अध्यक्षमा राख्नुभएको छ मेरो सरले।
भएको छु
भएको छ हजुर।
होइन? कति भयो
भयो 5-6 महिना कति भयो।
यो अध्यक्ष नहुँदा र हुँदा के फरक हुँदो रहेछ दिदी?
अध्यक्ष नहुँदा अलिकति फ्री टाइपमा आफ्नो तरिकामा आउनु पर्थ्यो, हिँड्नु पर्थ्यो भने अध्यक्ष भएपछि चाहिँ सबै दिदीबहिनीहरूलाई समेट्नु पर्दा एकदम म खुसी पनि छु, खुसी त होइन, किनभने मैले भनेको कुराहरू सबैले एकै बोलीमा मान्नुहुन्छ।
हजुर।
अहिले मैले हाम्रो स्वतन्त्र दिदीबहिनी समूहको एउटा युनिफर्म पनि बनाइदिनु भएको छ। त्यो युनिफर्म मैले एकै शब्दमा धेरैभन्दा धेरै दिदीबहिनीलाई समेटेको छु अहिले भर्खरै।
है,
हजुर
हिजो बिष्णु याक्खा शङ्खसभामा जन्मिएको मान्छे,
हजुर
कर्म केही समय युके बन्यो, अहिले धरान।
हजुर हजुर।
दिदी त्यो बाल्यकालको यादहरू कति आउँछ दिदी?
बाल्यकालको यादहरू आउँछ आउँछ भाइ, धेरै आउँछ।
शङ्खसभा कुन ठाउँ?
हामी सङ्खुवासभा हामी तामाखोक भन्नेमा मेरो जन्म होइन, मेरो सङ्खुवासभा बाघा भन्नेमा विवाह भएको हाम्रो 44 सालमा होइन।
हजुर हजुर हजुर
त्यतिखेरको रमाइलो पनि हो, दुःख पनि हो।
हजुर।
अब एक सम्झिँदाखेरि पहिला पहिलाको सबै कुराहरू फर्केर आउँदाखेरि रमाइलो पनि हो, तर हामी हाम्रो पालोमा कष्टकर पनि थियो, किनभने पढ्नु नपाउने अवस्था होइन, आफ्नो स्कुल आफ्नो गाउँमा जति छ त्यति पढ्नुपर्ने, त्यसपछि अर्को ठाउँमा जानको लागि दिदीबहिनीलाई अलिकति त्यस्तो सहुलियत पनि हुँदैन थियो।
हजुर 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 हजुर
अर्को कुरा अब छोरी चेलीहरूलाई अलिकति भागेर जान्छन्, बिग्रिन्छन् भन्ने हुन्थ्यो बाआमालाई होइन।
हजुर
त्यो बाबुआमालाई हुने स्वाभाविकै हो, तर अहिले सम्झिँदाखेरि चाहिँ त्यो पनि अर्ग्यानिकमा हुर्क्यौँ, ठिकै लाग्छ।
है, त्यो गाउँघरको सम्झना ताजै आउँछ है।
आउँछ आउँछ हामीले
अनि यहाँको श्रीमान लाउरे, लभ म्यारिज,
नै लभ म्यारेज होइन हाम्रो, आमा माघी बेबा हाम्रो देखेको थिएन, देखेको थिएन।
माघी विवाह कहिले देख्नु भएको थियो?
हाम्रो चाहिँ यस्तो हुन्छ, अब गाउँमा कुटुम्ब आएपछि होइन, कुटुम्बहरू आउनुहुन्छ, आएपछि चाहिँ त्यो गाउँमा त्यो ठाउँमा कहाँ कहाँ कन्याहरू छन् होइन, छोरी कहाँ हुर्केको छ।
हजुर हजुर
अब यस्तो पनि हुन्छ, अब कुल खानदान भन्छ, कुल घरान भन्छ त्यसलाई।
हजुर
पहिलेदेखिको अब घर सम्हाल्न सक्ने, कस्तो घरमा हुर्केका छोरी, त्यो पनि छुट्याउँथे त्यतिखेरको बेलामा।
है
त्यही भएर त नराम्री भए पनि लाउरेसँग विवाह हुनु पर्यो
हजुर है, राम्री नै हुन्छ दिदी है।
होइन, एउटा कुरा होइन, नराम्रो होइन, जसै भए पनि
दिदी त्यतिखेर विवाहभन्दा पहिला मेलापात, धान नाच गाउँघरमा हुन्छ नि है, हाट बजार, कति रमाइलो गर्नुभयो?
हुन्छ हुन्छ। रमाइलो गऱ्यौँ हामी, रमाइलो गर्ने हाम्रो चलनै हो होइन, रमाइलो रमाइलो गरिन्थ्यो
हजुर हजुर।
गरिन्थ्यो।
भनेपछि कति वर्षको उमेरमा तपाईँ पल्टन लाग्नुभयो?
पल्टन त म विवाह हुँदाखेरि म 21 वर्षको थिएँ होइन, 24 वर्षमा पल्टन भएको थिएँ।
हजुर, 24 वर्षमा। सबभन्दा पहिला कुन ठाउँ पुग्नुभयो?
हङकङ पुगेँ।
हङकङ। कस्तो लाग्यो दिदी?
अब हामी गाउँदेखि, गाउँमा हुर्केको गाउँदेखि झरेर त्यसरी प्लेन चढेर जाँदाखेरि के थियो के जस्तो लाग्यो होइन, एक अचम्म राम्रो रमाइलो
जस प्लेनमा जानुभयो, श्रीमान हुनुहुन्थ्यो?
होइन। हुनुहुन्न थियो, उहाँ उतै हुनुहुन्थ्यो, फ्यामिलीहरूलाई झिकाएर जानु पर्थ्यो हाम्रो को बेलामा त्यस्तो थियो
ए हो र? ए तपाईँ त, ए कसले लग्यो त तपाईँहरूलाई?
होइन। यस्तै लाउरे दाजुभाइहरू छुट्टी आएर फर्किनेहरू हुन्छ, त्यतिखेर चाहिँ उहाँहरूको साथमा पठाउनुहुन्छ हाम्रो के अरे
हजुर। ए तपाईँ धरान आउनुभयो।
क्याम्पले खटाएर फल्ना फल्ना फल्नासित
त्यो पल्टन जाने बेलामा, तपाईँको श्रीमानको पल्टन जाने बेलामा चाहिँ तपाईँ धरान आउनु भएको थियो, त्योभन्दा अगाडि नै आउनु भएको थियो?
पल्टन जाने बेला नै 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 पल्टन गयो रे आएपछि धरान बसेको हामी। तर ए पहिला बिहा गर्नुभन्दा पहिला झरेको थिएँ
मतलब होइन, धरान चाहिँ झर्नु भएको थियो कि थिएन अगाडि? हजुर हजुर। यही बाटो हिँडेर कि गाडीमा?
नै, बसमा गाडीमा हिँडेर होइन, हामी हिँड्ने बेला चाहिँ अलिक पहिल्यै हो, अलिक पछाडि हजुर।
गाडीमै आउनुभयो। ए भनेपछि अलिक पछाडि नै रहेछ होइन। अनि पहिलोपटक यहाँबाट काठमाडौँ
पहिलोपटक काठमाडौँ चाहिँ पल्टन जाने बेलामा सानो बच्चा लिएर म हिँडेको नानीसँग हजुर,
है? ए नानीसँग पो जानुभयो है? ए भनेपछि त्यहाँबाट तपाईँको चाहिँ काठमाडौँ, काठमाडौँबाट हङकङ, हङकङ ठ्याक्कै पुग्दाखेरि चाहिँ कस्तो महसुस भयो दिदी?
हङकङ हजुर। त्यतिखेरको बेलामा अब हामी अहिले सम्झिँदाखेरि चाहिँ अहिलेको नानीहरू 30-35 वर्ष बिहे नगरेको देख्दाखेरि चाहिँ हामी सानै थिएछौँ त्यतिखेर, ज्ञान पनि त्यति छिटो थिएन।
24 वर्षमा होइन?
अब हामी गाउँघरमा हुर्केर जन्मेर हुर्केर अनि पढालेखा नभएको भएको भएर पनि त्यो रमाइलो त लाग्यो, तर हामीलाई दिमाग चाहिँ थिएन नि अलिक, कसरी हिँड्ने डुल्ने, कसरी बोल्ने हाँस्ने भन्ने कुरा सहर बजार भनेको छुट्टै हो होइन।
हजुर
त्यसले गर्दाखेरि अलिक त्यतिखेर चाहिँ अलिकति जान्ने होला हिँड्न डुल्न पनि, त्यो पनि सम्झिन्छु हजुर।
हजुर। हङकङ पुगेपछि त्यहाँ सबभन्दा पहिला तपाईँले सम्झिनु भएको के छ भन्नुहोस् त? कस्तो ठाउँ अचम्मै लाग्यो होला?
त्यतिखेर चाहिँ मैले चाहिँ अचम्म लागेको चाहिँ के छ भने अहिले सम्झिन्छु, पछि मेरो एकजना दिदीको छोरा ईश्वर भन्ने, ईश्वर याक्खा,
हजुर
उहाँले हामीलाई खाना खानु बोलाएको। यहाँदेखि गएपछि आफन्तीहरूले खाना खानु बोलाउने चलन रहेछ होइन, खाना खानु बोलाएको।
हजुर।
खाना खानु बोलाउँदाखेरि उसले चाहिँ सोध्न गयो, अब छ्यामा नेपालको एयरपोर्ट राम्रो कि हङकङको राम्रो भन्यो उसले। त्यतिखेर चाहिँ मैले चाहिँ नेपालकै राम्रो भन्दैछु। त्यतिखेर सबैजना हाँसिदिए, तर मैले ठिकै भनेँ नि, किनभने म अब आफ्नो देशमा भन्दा पनि गाउँघरमा गएर त्यो काठमाडौँको विक्रम भवनमा त अब म त झिलिमिली देखेँ नि त, अब किलिली टल्केको देखेँ त्यतिखेर, एकदमै फ्रेस भएको बेलामा देखेँ।
आफ्नो देश हो नि त होइन?
अनि बेलुकाको फ्लाइट थियो, बेलुकाको फ्लाइटमा अब बिहान हामी ओज्यालो हुँदा नहुँदा हामी हङकङ पुग्दाखेरि त निन्द्रामा होइन, त्यो एयरपोर्ट पनि हामी त देखेनौँ नि त, छुटेन, भित्रभित्र भित्रै जाने हो होइन। भित्र लेन भएपछि भित्रभित्रै, अनि भित्रभित्रै गाडी आएपछि भित्रै लाने, पिकअप गरेर लाने हो होइन। आफ्नो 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 श्रीमानहरू लिनु आउने, अनि एयरपोर्टमा चाहिँ अनि लिएर जाने। अनि त्यो एयरपोर्ट कस्तो भन्ने थाहै भएन मलाई, त्यही भएर मैले जुन राम्रो देखेँ त्यही भनिदिएँ।
है
त्यतिखेर हाँसिदिनु भएको छ, त्यो चाहिँ सम्झिन्छु म कहिले कहिले, अलिकति अप्ठ्यारो पनि लाग्छ।
ठिक भनेछु कि गलत भनेछु भन्ने लाग्छ दिदी कहिले?
ठिकै भने नि होइन, अब आफ्नो आफ्नो देशमा राम्रो पनि लाग्यो।
आफ्नो देशको एयरपोर्ट होइन?
अब त्यो त्यहाँ हङकङमा चाहिँ अब रातिको बेलामा ल्यान्ड भयौँ, अझै हुने बेलामा त्यो हामीलाई अलिक थाहा भएन एयरपोर्ट कस्तो थियो कस्तो थियो, भित्रभित्रै भित्रभित्रै गर्दाखेरि त्यो एयरपोर्टै देख्नु पाइएन नि त। अब यहाँ नेपालको विक्रम भवनमा सबै देख्नु पायौँ नि त हामी, विक्रम यो एयरपोर्ट त सबै देख्नु पायौँ नि त। विक्रम भवनमा हामी एक महिना बस्यौँ, क्याम्पमा एक महिना बस्यौँ। एक महिना बस्नु पाउँदाखेरि को आनन्द खुसी होइन, बच्चासँग एक महिनासम्म अब खानु फ्री होइन, अनि खर्च पुगेन भने पनि क्याम्पले पनि पैसा कटाएर दिनुहुन्थ्यो, दिने चलन रहेछ त्यतिखेर।
हजुर हजुर।
पैसा पे चाहिँ उता कटाउने
श्रीमानको।
श्रीमानको हजुर।
हजुर।
त्यहाँ अभर पऱ्यो भने नानीको आमाहरूलाई खर्च दिलाउनुहुन्थ्यो।
भनेपछि हङकङ पुग्नुभयो, हङकङ कति बस्नुभयो दिदी?
हङकङ चाहिँ धेर बसेनौँ, धेर नबसे पनि डुल्न चाहिँ पायौँ, धेर बसेन, 14 महिना बस्यौँ।
14 महिना भनेपछि झन्डै झन्डै 1.5 वर्ष त्यतिखेर।
हजुर हजुर, धेर वर्ष। पहिला 3 वर्ष बस्थेँ, त्यतिखेर चाहिँ अब पल्टन चाहिँ युके जाने भएको भएर फ्यामिलीहरूलाई नेपाल पठाउनु परेको, त्यही भएर चाहिँ
हजुर। ए अनि त्यत्रो बस्दाखेरि बजार घुम्न जाँदा त आफ्नो भाषा त अब नेपाली त जान्दैन, इङ्ग्लिसै बोल्नु पर्थ्यो, के बोल्नुहुन्थ्यो?
इङ्ग्लिस यस्तो हो, अब आफ्नो श्रीमानहरूले अलिअलि बोलिहाल्नुहुन्थ्यो बोल्नुपर्ने ठाउँमा। हामी चाहिँ त बस्दा बस्दा हामी चाहिँ चिना भाषा चाहिँ अलिअलि सिक्थ्यौँ, बोल्थ्यौँ व्यापारीहरूसँग।
ओहो है।
हामी पनि दिदीबहिनीहरू धेरैजना भेला भएर बजार जान्थ्यौँ होइन, यसरी छोटो छोटो टुक्री बजार भन्थ्यो त्यतिखेर, त्यो चाहिँ छोटो छोटो सानो सानो बजारहरू, त्यसमा जान्थ्यौँ हामी, उनीहरूसँग बोल्थ्यौँ। अब इङ्ग्लिस त अब कहाँ जान्ने, अब हामी बुझ्थ्यौँ भए पनि हामीले फर्काउनु आउँदैन थियो। त्यही भएर हामीले चाहिँ यसो अन्दाजले कति पैसा भन्नु आइहाल्यो होइन
कसरी भन्नुहुन्थ्यो भने दिदी?
इङ्ग्लिसमा।
तपाईँलाई याद छ दिदी त्यो चिनासँग खरिद गर्दाखेरि चिना पनि इङ्ग्लिस बोल्दैन, यता लाउरेनी पनि इङ्ग्लिस नबोल्ने होइन, लाउरे मिसेस पनि होइन। अब त्यतिखेर चाहिँ ल कुनै चिज माग्नु कसरी माग्नुहुन्थ्यो?
माग्दाखेरि चाहिँ माग्नु चाहिँ होइन, अब हामी चाहिँ यो सामान कति भन्ने चाहिँ भन्थ्यौँ होइन, उनीहरूले पनि त्यति चाहिँ बुझ्थ्यो नि त।
ए ए
अनि अथवा $10 अथवा 5 अथवा 20 भन्नु उनीहरू पनि जान्दथ्यो। उनीहरू पनि देखाएर लेखेर पनि टाँसेको हुन्थ्यो उनीहरूले, त्यो जान्नेलाई नै टाँसाउँथ्यो उनीहरूले पनि।
ए त्यो चिज देखाएर। ए ए
अब उनीहरू बोल्नु नजानेपछि ठक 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 लेखेर टसाउनु लागेपछि त्यही देखाइदिन्थ्यो उनीहरूले, यसरी देखाइदिन्थ्यो।
ए ए ए
हजुर, त्यो पनि सजिलो हुन्थ्यो हामीलाई पनि।
त्यस्तो याद छ दिदी रमाइलो कहिलेकाहीँ चाहिँ बोल्न नजान्दाखेरि बजारमा तपाईँ लगायत तपाईँको टिममा जानेहरू है कति त हँसाउने हुन्छ नि होइन?
हामी ग्रुप जान्थ्यौँ, एकजना पश्चिमको दिदी हुनुहुन्छ, उहाँ यतिखेर युके हुनुहुन्छ। उहाँले चाहिँ हामीभन्दा अलि अगाडि अगाडि जानुभएछ, अनि सुन दोकानमा पुग्नु भएछ। अनि अब पुरै नजाने पनि अलिकति भए नि बुझ्छ नि त। अनि how much gold भनेर क्या उसले, अनि म त सुनको भाउ त आज त यति यति रहेछ भन्थ्यो कि उसले, कसरी थाहा भयो भनेर नि सोधेँ नि भने कि, कसरी सोध्नु भने how much gold भने मैले भनेर भन्थ्यो कि, त्यति भए पनि उनीहरूले बुझ्थ्यो अनि यति यति भन्थ्यो उनीहरूले, अनि सजिलै हुन्थ्यो।
हजुर।
जुन ठाउँमा बस्यो त्यो ठाउँमा हामीले त्यहीँ त्यो ठाउँमा हामी सिकिहालिन्छ नि बाध्यताले।
त्यहाँबाट तपाईँ हङकङबाट तपाईँ नेपाल फर्किनुभयो अनि युके?
नेपाल फर्केँ। युके त म त पछि मात्रै गएँ नि, पछि मात्रै। अनि त्यसपछि आएर फेरि ब्रुनाई गएँ।
ए हजुर
ब्रुनाईमा चाहिँ हङकङ थोरै बस्नेहरूलाई चाहिँ फेरि ब्रुनाई हङकङमा चाहिँ थोरै बस्नेलाई फेरि ब्रुनाईमा दियो।
हजुर।
त्यही भएर ब्रुनाईमा आफ्नो फ्यामिली टुर चाहिँ पुरा गर्नु दिनुभयो।
ए के हुँदो रहेछ त्यो लाउरेको श्रीमतीहरूलाई चाहिँ त्यसरी उतै बस्दाखेरि उनीहरूले नि तलब पाउँछन् या के हुन्छ?
पाउँदैन, थोरै भत्ता पाउँछ, थोरै।
भत्ता पाउँछ।
फ्यामिलीवाला भएपछि अलिकति भत्ता, फ्यामिलीवाला भएपछि अलिक पैसा धेरै हुन्छ भन्ने नै त्यही हो, भत्ता।
ओहो ए
उसले नै खानु पर्यो, बच्चालाई पनि खुवाउनु पर्यो, फ्यामिलीले दिनु पर्यो, त्यही भएको भएर अलिक फ्यामिलीवाला भएपछि पैसा चाहिँ पे चाहिँ अलिक बेसी।
कति बस्नुभयो त ब्रुनाईमा चाहिँ?
ब्रुनाई पनि धेरै बसिनँ, एकै वर्ष।
एकै वर्ष। युकेमा?
युकेमा त बसिनँ म, पोहोर मात्रै गएको।
ए, यो पटक अस्ति मात्रै जानुभयो है।
हजुर, बसिनँ म।
भनेपछि त्यसरी एउटा देश विदेशको अनुभव सहितको बिष्णु याक्खा आज धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको विश्वासमा एउटा जुन दिदीबहिनीहरूको समूह बनेको छ यसको अध्यक्ष हुनुभएको छ।
हजुर हजुर हजुर।
नेपालको राजनीतिको बारेमा तपाईँलाई कतिको थाहा छ दिदी?
नेपालको राजनीतिको बारेमा मलाई त्यति थाहा पनि हुँदैन, म त्यति इन्ट्रेस्ट पनि हुँदैन मलाई।
वास्ता नै गर्नुहुन्न है?
म राजनीति मलाई अलिक मन पनि पर्दैन होइन, किनभने यहाँ नेपालमा छुट्टै खालको राजनीति खेल्छन् र होला होइन, त्यही भएर पनि मलाई अलिक मन पनि पर्दैन। सोझो सिधाको लागि चाहिँ अलिकति अप्ठ्यारो, त्यहाँ चाहिँ अलिकति बदमास त भन्नु चाहन्न, तर पनि अलिकति राम्रो काम नगर्नेहरू मात्रै भएको भएर पनि होला। अहिले पो एक दुईजना राम्रो काम गर्नेहरू निस्किनु भयो, जन्मिनु भयो होइन, त्यसले गर्दाखेरि अलिकति बुझ्नेहरू हुनुभएको छ। अनि अझै पनि मैले चाहिँ के भन्छु भने राजनीति चाहिँ 50 वर्षभन्दा माथि नहुनु, नखेल्नु के राजनीति 50 वर्षभन्दा मुनि हुनुपर्छ।
ओहो,
50 वर्षभन्दा मुनिको मान्छेले देश हाँकिहाल्छ नि, ठाउँ हाँकिहाल्छ नि, धरान हाँकिहाल्छ, इटरी हाँकिहाल्छ नि।
84-85 वर्ष किन चाहियो र होइन?
किन चाहियो? उहाँ त अब सोच्ने शक्ति पनि हुँदैन, सोच्नु पनि सक्नुहुन्न उहाँले, मानसिकले पनि, मानसिक शारीरिकले पनि सक्नुहुन्न नि त, रेस्ट गर्नुपर्छ।
है। अब बिष्णु दिदी, तपाईँ धरान 16 बस्नुहुन्छ, मेयर हर्क साम्पाङको अभियानमा चाहिँ सबैभन्दा पहिला कसरी जोडिनुभयो तपाईँ?
हजुर हजुर। अभियानमा भन्दाखेरि पनि हामी बुढै भइराख्दाखेरि उहाँ 10 वर्ष सङ्घर्ष गरे भन्नुहुन्छ नि, हो त्यतिखेर चाहिँ मेरो श्रीमानले चाहिँ साह्रै फलो गर्नुहुन्थ्यो।
हजुर। ए, तपाईँहरू बुढ्नै हुँदादेखि नै?
बुढै हुँदाखेरि फलो गर्नुहुन्थ्यो, साह्रै समाचारहरू हेर्नुहुन्थ्यो, उहाँले गर्नुभएको, हिँड्नुभएको, उहाँले उहाँको आह्वानहरू सबै हेर्नुहुन्थ्यो। मलाई चाहिँ त्यति वास्ता पनि हुँदैन थियो। म भनेँ नि त, म राजनीति चाहिँ मलाई अलिक मन पर्ने नपर्ने, साह्रै हेर्नुहुन्थ्यो, एकदमै हेर्नुहुन्थ्यो साह्रै। अनि हामी आएपछि, आउने बित्तिकै उहाँ चुनावमा उठेपछिदेखि नै हामी सक्रिय एकदमै लागिपरेको।
भनेपछि त तपाईँहरू ब्रुनाईबाट आएको त भर्खरै रहेछ है?
7 वर्ष भयो हामी आएको, हजुर 7 वर्ष भयो
भर्खर 7 वर्ष हुँदैछ। भनेपछि त्यस पछाडि मेयर हर्क साम्पाङको अभियानमा जोडिनु भयो?
चढ्ने। हामी चाहिँ उहाँ आज उहाँले चुनाव जित्नुभयो, भोलिको र्याली थियो नि, अब उयो नगर उयसदेखि उता छाता चौक हुँदै माथि खुस्री हुँदै उता पुरानो बजार हुँदै उता जाने दिन थियो। हामी चाहिँ के अरे त्यो बगरकोटको पुलसम्म पुगेको हिँड्दै, त्यतिखेर रमाइलो हिँड्नु पनि सकेको त्यतिखेरको बेलामा होइन, त्यति धेरै हामी खुसीले त्यहाँ त्यो दिनदेखि हामी उहाँलाई सपोर्ट गरेको हो।
ओहो, हजुर हजुर।
तर सपोर्ट गऱ्यौँ अनि हामी फेरि अब बोट बिरुवा रोप्दै गए, रोप्दै गए, हिँडे सबैजना होइन। त्यतिखेर हामी चाहिँ त्यतिखेरदेखि हामी चाहिँ आफ्नो तरिकाले धेरै धेरै सकिँदैन थियो होइन, टाढा टाढा पनि हामी जान सक्दैनथ्यौँ त्यति। त्यही भएर हामी यता आउँदै यता आउँदै नै यही एरियामै हामी यो एरियालाई नै हामी चिटिक चटक बनाऊँ, अब यहाँ मान्छेहरू हिँडिराख्ला पछि त निकै ठुलो बगैँचा होला, मान्छे धेरै आउला भन्थ्यौँ। यसरी हुन्छ, यसो संरचनाहरू यसरी बन्छ भन्ने थाहा थिएन नि त हामीलाई।
है।
त्यही भएर अनि भए पनि हामी यसो फुल पनि एक दुईवटा रोपिदिउँ भन्दा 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 भन्दै अनि अब अहिले यहाँसम्म आयो।
अब यो 7 वर्षको नेपाल बसाइको क्रममा स्वतन्त्र दिदीबहिनीहरूको चाहिँ अध्यक्ष हुनुभएको छ।
हजुर।
हिजोको बिष्णु याक्खा र आजको बिष्णु याक्खा फरक,
म धेरै जस्तो बिष्णु याक्खा भनेर चिनाउनु पनि चाहन्छु, किनभने म ओएनएमसँग बिहा भए पनि म याक्खालाई म अलिकति प्राथमिकता पनि दिन्छु, किनभने मेरो माइती याक्खा हो होइन।
जिम्मेवारीले याक्खा हो।
त्यसले गर्दाखेरि अलिकति याक्खा भन्ने जात चाहिँ याक्खा चाहिँ अलिकति पछाडिएको पनि छ, किनभने याक्खा धेरै छ, समुदाय धेरै छ, तर याक्खाले चाहिँ के गरेछ भने कोही कोहीले जिमी लेखिदियो, जमिनदार जिमी सुब्बा भने जस्तो, अनि कसै कसैले राई लेखिदियो, त्यो लेखाइमा फरक पर्यो। त्यसले गर्दाखेरि उसमा चाहिँ अलिक कमी छ।
अब नेतृत्व पाउनु भएको छ, कति हुनुहुन्छ तपाईँको समूहमा दिदीबहिनीहरू?
हजुर। समूहमा हामी सुरुमा हाम्रो असारमा फोटो खिच्दाखेरि हाम्रो 86 जना थियौँ होइन, 86 जना थियौँ। अहिले मेरो विचारमा 50-55 जना जति थपिनु भएछ।
फेरि अब यो स्वतन्त्र दिदीबहिनी समूहले चाहिँ गर्ने चाहिँ के?
स्वतन्त्र दिदी समूहले के गर्ने के भनेर मैले अहिले बुझ्दैछु भने हामीहरू चाहिँ दिदीबहिनी धेरैजना आमाको छोरीहरू भए पनि हामी एउटै आमाको छोरी जस्तो होइन, कहिले कहिले भेट हुने, के के कामहरू गर्ने। अब यस्तो हामी कहिले कहिले यो पथमार्गलाई सफा गर्न आउँछौँ, महिनामा एकचोटि राखौँ है भन्ने थियो। हामी यो महिना हामी बिजी भएको भएर अस्तिको महिनामा गऱ्यौँ, यो महिनामा गरेनौँ। अब चाहिँ हामी सल्लाह गरेर गर्छौँ। सानो सानो कुरा पनि हामी सल्लाह गर्छौँ। सल्लाह गरेर हामीले मैले कसैसँग सल्लाह नगरिकन म कुनै पनि निर्णयहरू गर्दिनँ होइन, किनभने अग्रज दिदीहरू हुनुहुन्छ, सल्लाहकार दिदीहरू हुनुहुन्छ, हाम्रो एउटा कानुनी सल्लाहकार पनि हाम्रो हेन्चेन याक्खा हुनुहुन्छ, उहाँले कानुन पढ्दै हुनुहुन्छ, अब सक्नु आउनुभएको छ, उहाँलाई हामी कानुनी सल्लाहकारमा राखेको छौँ। अनि यो हामी यो मिना सिङ्गो, यो कमला दिदीहरू उहाँहरूलाई चाहिँ सल्लाहकारमा राखेको छौँ, गङ्गाहरू अग्रजमा राखेको छौँ।
हजुर,
हामी त्यही भएर उहाँहरूको सल्लाह भएर हामी कुनै पनि काम गर्दैनौँ।
यो दिदीबहिनीहरूलाई एउटा टिम बनाएर अगाडि बढ्न र काम गर्न कतिको गाह्रो छ
पहिला अलिक गाह्रो भएको थियो, अहिले सजिलो हुन्छ मलाई, किनभने सबै दिदीबहिनी चिनिसकेको छु नि त मैले।
है?
अब नयाँहरूलाई अलिक चिन्नु बाँकी छ। नयाँ चिन्नु भनेको चिन्नु नयाँ बहिनीहरू लुल्यान झन् म धेरै माया गरेर मैले साथ सपोर्ट गरिहाल्छु, माया गरिहाल्छु उनीहरूलाई होइन। धेरै जस्तो मेरो आफन्तीहरूलाई गरेको छु यसपालि मैले 15-20 जना। त्यसले गर्दाखेरि मैले यति पनि मैले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, मिडिया मार्फत नै म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। मेरो एक बोली उहाँहरूले स्वीकार दिनु भएर स्वतन्त्र ग्रुपमा सामेल हुनुभएको छ।
अब अर्को कुरा नि विष्णु दिदी, अब यो कस्तो हुन्छ भने एउटा नेता हुनु त गाह्रै कुरा हो, तपाईँ दिदीबहिनीहरूको नेता होइन, काम पनि थुप्रै गर्नुभयो, दिएको जिम्मेवारी पुरा गर्नु पनि तनावै हुन्छ है,
काम जिम्मेवारी तनाव त
कहिले नि फिल भएन है?
त्यस्तो हुँदैन, हुँदैन त्यस्तो, मिलिहालिन्छ।
सबै मिलिहाल्नुहुन्छ?
अब गल्ती केही कुराहरू भयो भने पनि हामी एक आपसमा सरसल्लाह यस्तो छलफल गरिहाल्छौँ होइन, छलफल गर्छौँ। पहिले चाहिँ अलिक सबैले नजानेको भएर अलिकति अप्ठ्यारो चाहिँ थियो, तर चाहिँ अहिले अप्ठ्यारो छैन, सबैले बुझ्ने भइसक्यो।
हजुर
अनि एक अर्कामा उसको मैले बुझेँ, उसले मैले बुझेँ भनेपछि अनि थाहा भइसक्यो। अब चाहिँ त्यही अनुसार हामी चल्ने हो नि त।
है। अहिले दिदीबहिनीहरूले योभन्दा अगाडिको कुराकानी पनि गऱ्यौँ हामीले, 3वटा संरचना त बनाइसके धरान, रोज गार्डनबाट सुरु भएको झाँक्री गाउँ हुँदै मौनता क्षेत्र
बनाइसक्यौँ। हजुर हजुर, मौनता क्षेत्र त झन् गाह्रो थियो। के थियो भने त्यो डाँडा थियो, एकदमै खुङ्खार साह्रो डाँडा थियो। त्यो डाँडा पनि हामीले फोरेर अलि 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 फोरेर कम्प्लिटली गरिसक्यौँ, बुझाइ पनि सक्यौँ।
है।
हजुर,
धरानमा पछिल्लो समय स्वतन्त्र दिदीबहिनीहरू अब जुर्मुराए।
अब धेरै सजिलो, धेरै हामी हाम्रो कोष पनि खडा गरिसकेको छौँ होइन।
हजुर हजुर,
अहिले हिजोको दिनमा हामी यो साउनको 2 गते हाम्रो कालो दिन थियो होइन। त्यो दिन सम्झिँदाखेरि चाहिँ अलिकति हामी सबैजनालाई अलिक अप्ठ्यारो पनि लाग्छ, भावुक पनि हुन्छौँ हामी होइन, किनभने धेरै गल्ती नगरिकन सताए होइन, दिदीबहिनीहरूलाई पक्राउ गरे, सताए, हामीलाई धेरै धेरै तनाव भयो।
जस्तै जस्तै हजुर। ए दिदीबहिनी पक्राउ परे
तर पनि केही छैन, हामी केही जस्तो त्यसलाई सजिलै हामी स्वीकार्छौँ, किनभने हामीलाई केही परेपछि जान्ने कुरा हो रहेछ। हामीले धेरै भोगेर पनि अलिकति अलिक बुझ्ने, अलिक जानेर पनि जान्ने पनि भयौँ होला जस्तो लाग्छ मलाई।
है।
अलिक शक्ति हामीसँग अलिकति ऊर्जा मिल्यो, अलिक इख लाग्यो होइन।
हजुर हजुर,
त्यो नै हो नि त मान्छेले अलिकति गर्नका लागि त्यो हुनुपर्ने रहेछ।
त्यो घटनाले पनि धेरै कुरा सिक्नुभयो तपाईँले पनि व्यक्तिगत रूपमा, यिनीहरूलाई धानु पर्यो
सिक्यौँ। अनि हामीले पार्टी, तपाईँले पार्टी भन्दै हुनुहुन्थ्यो, पार्टीले के गर्दैन रहेछ, के गर्दो रहेछ भन्ने कुरा पनि बुझ्यौँ हामीले त्यतिखेरको बेलामा। हामी एउटा के भन्छ, अब हामी एकदमै ढुँडीहरू, बाबुआमा बेगरको ढुँडी जस्तो भयौँ हामीले। पार्टी भएको भएको भएर चाहिँ अब त्यस्तो हुँदैन थियो होला होइन। त्यो नभएको भएर अब पार्टी बेगरको मेयरको समर्थकहरू भनेर पनि हामीलाई त्यसरी सताएको होला, तर त्यो कुनै हामीलाई त्यो अप्ठ्यारो लागेन, लाग्दैन।
है। साह्रै दुःख पाउनुभयो नि,
दुःख त पायौँ नि, दुःख पायौँ हामी। अब दिदीबहिनीहरूलाई अब हाम्रो तनाव कति तनाव भयो।
19-19 दिनसम्म दिदीबहिनीहरू जेलमा बस्नु पर्यो।
अब जुन व्यक्तिहरू उता छन् त्यो व्यक्तिहरू, केही व्यक्तिहरूको गार्जेनहरूले हामीलाई धेरै तनाव दिनुभयो होइन, उहाँले पनि तनाव दिने ठाउँै हो होइन, तर हामीले पनि जानी जानी पठाएको पनि होइन, त्यस्तै संजोग भयो मिल्यो नि त, त्यसले गर्दाखेरि अलिक गाह्रो चाहिँ भयो।
हो नानीको आमाहरू हुनुहुन्थ्यो
तर पनि उहाँहरूले पनि बुझिसक्नुभयो अब त, अब यो समय थिएछ, घटना थिएछ, एउटा दशा थिएछ भन्ने बुझ्नुभयो, त्यसमै हामी खुसी छौँ।
है। जस अब स्वतन्त्र दिदीबहिनीहरूले अब आगामी दिनमा मेयर हर्क साम्पाङको यो अभियानमा कसरी अगाडि बढ्छन्?
बढ्छ। अब कसरी बढ्छ भने उहाँले हामीलाई यत्रो बाटो देखाइसक्नुभयो, यति हामीलाई गुरु बनाइदिइसक्नुभयो होइन, उहाँको भिजन हो नि त यो हामीलाई। यो भन्दै पनि हुनुहुन्छ धरान सत्य समूह, स्वतन्त्र नागरिक समूह, दिदीबहिनी ग्रुप होइन भनिसक्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने दिदीबहिनी बनाउनु भएको भएर चाहिँ दिदीबहिनी बनाउनु पर्ने पनि थिएछ ग्रुप, किनभने धेरै दिदीबहिनीहरूको ग्रुप भएको छ अहिले, त्यही भएर होला, नभए त्यो दिदीबहिनीको ग्रुप नभएको भए यस्तो हुँदैन थियो होला, यति धेरै दिदीबहिनीहरू जम्मा हुँदैन थियो होला।
है
राम्रो गर्नुभएछ एकदमै, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ हामी टाढा टाढाको दिदीबहिनी एउटै आँगनमा भेला हुनु पाउँदा।
है। अन्ततगत मेयर हर्क साम्पाङको अभियानमा अब डटेर खट्ने त हुनु भइहाल्यो होइन।
हजुर हजुर
अन्तिममा दिदी, अब स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्ष हुनुहुन्छ बिष्णु याक्खा, सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर। अब हामी सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी आफन्तीहरूलाई होइन, मैले के भन्छु भने अब हामीलाई त, हामी त हुन्छ नि गाउँघरमा पनि भुइँफुट्टा धामी भन्छन् नि, हामी भुइँफुट्टा हौँ हामी होइन, किनभने हामी नजानेको मान्छे होइन, नपढेका मान्छे, र पनि हामीलाई अलिअलि अनुभव चाहिँ छ, किनभने हामी एउटा छोरी भएर बुहारी भएर हामी आमा भइसकेको मान्छे, त्यसले गर्दाखेरि हामी धेरै कुरा सहन सक्छौँ अनि हामीले धेरै कुराहरू सम्हाल्न पनि सक्छौँ। अनि त्यसले गर्दाखेरि नजाने पनि तपाईँहरूले स्वीकारिदिनु होला होइन, हामीहरूलाई माया गरिदिनु होला। यस्तो ठाउँहरू दिदीबहिनीबाट यस्तो ठाउँ भएको देख्दाखेरि तपाईँहरू देश विदेशमा रहनुभएका आएर हेरिदिनु होला, माया गरिदिनु होला। अनि हाम्रो धरान यो नेपालभरिमा रहनुभएको दाजुभाइ दिदीबहिनीले पनि एकदम तपाईँहरूलाई हामीले अनुरोध गर्छौँ कि तपाईँहरू यहाँ आइदिनु होला, राम्रो नराम्रो पनि छुट्याइदिनु होला होइन, किनभने राम्रो मान्छेले साथ दिनु होला। हाम्रो मेयर सरलाई पनि उहाँले एकदमै लागि पर्नु भएको छ, कोसिस गर्नुभएको छ। हामीले युके जाने बेलामा हामीले भनेका थियौँ, सोचेको थियौँ, हामीले सल्लाह हामीले सोचेको चाहिँ हामीले 1 करोड पैसा ल्याउनुहुन्छ अवश्य भन्थ्यौँ, तर उहाँले त्यसको नसोचेको ल्याउनु भयो।
5-6 करोडै ल्याउनु भयो
त्यसले गर्दाखेरि अनि हर्क साम्पाङ भन्ने व्यक्ति कस्तो रहेछ भन्ने कुरा बुझ्नुभयो अब चाहिँ नेपालमा, हजुर विशेष धरानमा अब बुझ्नुभयो जस्तो लाग्छ मलाई।
है।
अनि ढिलै भए पनि अब यो राजनीति दलको हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ नि त, उहाँहरू तपाईँहरूले गल्ती भए पनि स्वीकारेर हामी गल्ती गऱ्यौँ, हामी जानेनौँ भनेर तपाईँहरू उत्रिनु भयो भने welcome, एकदमै स्वागत, हामीले एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र यसरी गल्ती कुराहरू पनि नगर्नु होला, गल्ती नबोल्नु होला होइन। यति धेरै तपाईँहरूको उस्तै भनौँ भने भतिजो छोरा जस्तो मान्छे हो नि त हर्क साम्पाङ त होइन, त्यसले गर्दाखेरि हाम्रो छोरा हो, भतिजो हो ले यस्तो भिजन बोकेर निस्केको छ, उत्रिएको छ, हामी ऊ जस्तो मान्छेलाई साथ सपोर्ट गर्नुपर्छ भन्ने दिमागमा पसाउनु होला भन्न चाहन्छु।
हो। हस् दिदी, समय दिनु धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, हवस्, हुन्छ।